ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कबिउर जिनर चावै भानी। मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गाति। ओम हरे नमः परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। भागवत महापुराणको चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको नवम अध्याय यानि कि 11औं स्कन्धको नवौं अध्यायमा उपस्थित भइसकेका छौँ। यो नवौं अध्यायको भगवत परिचर्चामा अवधूत जो ब्राह्मणकै गुरुहरूको चर्चा, गुरुहरूलाई किन गुरु मान्नुभयो, त्यत्रा धेरै गुरु किन बनाउनु भयो र त्यत्रा धेरै गुरुबाट के के सिक्नु भएको छ भन्ने कुराको बयान बेली विस्तार चलिरहेको छ। र अन्तिममा पिङ्गला नाम गरेकी लाई गुरु बनाउनु भएको मिथिलाकी गणिका पिङ्गलालाई गुरु बनाउनु भएको कुरा समेत उहाँले वर्णन गरिसक्नु भएको छ। वेश्यालाई समेत गुरु बनाउनु भएको कुरा उहाँले अगाडिको आठौं अध्यायको अन्तिममा वर्णन गरेर किन बनाउनु भयो, कसरी बनाउनु भयो भन्ने कुरा वर्णन गर्नुभयो। नवौं अध्यायमा जाउँ, कसलाई गुरु बनाउनु भएको छ, के के व्याख्या छ अगाडिको। ब्राह्मण उवाच, ब्राह्मण भन्नुहुन्छ, परिग्रहो हि दुःखाय यद यत् प्रियतमं नृणाम अनन्तं सुखमाप्नोति यद विद्वान यत्त्वकिञ्चनः। मानिसहरूको संग्रह गर्ने बुद्धि जुन छ, वस्तुप्रति भएको मोह जुन छ, त्यो नै दुःखको महत्त्वपूर्ण कारण हो। अत्यन्तै महत्त्वपूर्ण यो कुरा हैन। संग्रह गर्नु नै दुःखको मेन कारण हो। जसले संग्रह गर्दछ उसले दुःख प्राप्त गर्दछ भन्ने कुरा चाहिँ मैले परिग्रह शून्य व्यक्ति चाहिँ सुख प्राप्त गर्दछ, परिग्रह गर्ने व्यक्तिले दुःख प्राप्त गर्दछ भन्ने कुरा मैले बुझेको छु भनेर बताउँदै हुनुहुन्छ। सामिरम कुकरम कुररम जग्नुर, मैले यसबाट के बुझेँ, परिग्रहबाट दुःख कसरी हुन्छ भन्ने कुरा कहाँबाट कुन गुरुबाट सिकेँ भन्दा एउटा कुररम यानि कि एउटा कर्याङकुरुङ चरा पनि भन्ने गरिन्छ नेपालीमा, त्यसलाई कर्याङकुरुङ चरा, न्याउली चरा पनि भन्ने गरिन्छ। यो चरा के गर्दछ भने एउटा मासुको टुक्रो बोकेर हिँडेछ। मैले देखेँ, के भयो घटना, त्यो मासुको टुक्रो उसले बोकुन्जेल उसलाई अरू पन्छीहरूले यस्तो आक्रमण गरे, उसलाई कहिले ठुङ्ने, कहिले माथिबाट झम्टिने, कहिले तलबाट लुच्ने, ए उसको मुखमा मासुको टुक्रा हुन्जेल उसलाई चाहिँ एकदम झम्टिन थाले अरू चराहरूले, अरू पंक्षीहरूले त्यो कर्याङकुरुङ चरालाई। जब ऊ जाँदै थियो जाँदै थियो, उसले मासुको टुक्रा चाहिँ जब मुखबाट छोडिदियो, मासुको टुक्रा झर्यो भुइँमा उड्दा उड्दै, तब उसले सुख प्राप्त गर्यो। किन भन्दा त्यो मासुको टुक्रो झर्ने बित्तिकै सबैले छोडिदिए। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। नेपाली उखानको अत्यन्तै मिल्दोजुल्दो उखान यहाँबाट हेर्नुहोस् त। धन सम्पत्ति भो भनेदेखि आमा कहाँ कहाँका इष्टमित्र चिन्दैन, चिने इष्टमित्र पनि म त तपाईँको आफ्नै मान्छे भन्दै हात जोड्दै आउँछ। अलि धनी होस्, अलि मानी होस्, अलि सम्मान पाएको होस्, होइन, अलि प्रख्यात होस्, धन सम्पत्तिमा योग्य होस्, आमामामा सबैतिरबाट चाहिँ मान्छेले आक्रमण गर्न थाल्छन्, सबैतिरबाट एकदम लिन थाल्छन्, ए यसैलाई हो। तर त्यही मान्छे चाहिँ यदि गरिब होस् त सबैले उपेक्षा गर्छन्, दाइ बेकार छ, काम छैन, कसैले पनि आफन्त पनि राम्रोसँग उसको घरमा जाँदैन, राम्रोसँग बोल्दैनन्, बाटोमा देख्यो भने पनि यो दरिद्रीसँग के बोल्नु, यो गरिबसँग के बोल्नु भन्छ, होइन, त्यस्तो व्यवहार गर्न थाल्छन्। त्यो कुरा चाहिँ मैले यो कर्याङकुरुङ चरा यानि कि कुरारमबाट मैले बुझेँ। यानि कि परिग्रह लियो हुनु भनेको दुःख हुनु हो, परिग्रह गर्नु भनेको दुःख हुनु हो। यो कुरा मैले यहाँबाट थाहा पाएँ। जसरी उसले एउटा मासुको टुक्रा मुखमा बोकुन्जेल अरूले आक्रमण गरे, मासुको टुक्रा छोडिदिएपछि सबैले उसलाई छोडिदिए, त्यस्तै हो यो संसारमा चाहिँ भन्ने कुरा चाहिँ मैले बुझेँ, यहाँबाट ज्ञान लिएँ। त्यसपछि मैले अब के कुरा सिकेँ भन्दा मैले बालकबाट मैले एउटा कुरा के सिकेँ भने म आफूलाई चाहिँ न मान, न अपमान, न अवमान, होइन, न त घर परिवारको चिन्ता, न इष्टमित्रको चिन्ता, न धनको चिन्ता, न खेल्ने चिन्ता, न रमाउने चिन्ता, म केवल बालक जस्तो भएर लोकमा घुमिरहन्छु। त्यो बालकलाई हेर्नुहोस् त, ऊ कति रमाउँछ, आनन्द छ उसलाई, कुनै ऋण पनि छैन, कुनै धन पनि छैन, घर इष्ट मित्र बन्धु बान्धव मान अभिमान बच्चालाई केही पनि छैन, आनन्द, त्यो बालक जस्तो छु म। त्यसैले म बालकबाट चाहिँ यी कुराहरू सिकेको छु कि मान अभिमान आदिको घमण्डहरू सबै त्याग दिनुपर्दछ, केही छैन। मान गर्नेले मान गर्ने गर्छन्, नगर्नेले गर्दैन, मतलब छैन। त्यो बच्चालाई तपाईँ हजुर बाबु हजुर त कति ठुलो मान्छे राजा भन्ने पनि ठिक, फुच्चे बढी बोल्छस् भनेर झापड देखाए पनि ठिक, उसलाई केही मतलब छैन। उसलाई कुनै ईख भन्ने कुरा छैन, उसलाई कुनै द्वेष भन्ने छैन, उसलाई कुनै बदला भन्ने छैन। हो, त्यो कोरा कागज भन्छ कि बालकलाई, कोरा कागज जस्तो म आनन्द भएर मान अपमान मतलब नगरिकन संसारमा घुम्दछु। यो कुरा मैले बालकबाट सिकेँ। संसारमा दुई थरी व्यक्ति मात्रै चिन्ताबाट मुक्त हुन्छन्, एउटा परमानन्दमा डुबेका, अर्को अज्ञानी बालक, सामान्य उद्यम रहित भएको त्यो सामान्य बालक। यो संसारमा यिनै दुईटा मात्रै त्यो चिन्ताबाट मुक्त हुन्छन्। बाँकी रहेको सबै मान्छेलाई चाहिँ मायारूपी संसारले चाहिँ जकडेको छ, चिन्तै चिन्तामा डुबेका छन्। चिन्तै चिन्ता हरबक चिन्ता, चिन्ताले पुर्याउँछ मानिसलाई चिताको बाटो भनेर चाहिँ भन्छन्, पढेन नि पढ्छन्, मुखले नि भन्छन्, तर चिन्ता गर्न छोड्दैनन्। संसारमा चिन्ता गर्न छोड्यो भनेको एउटा परमानन्दमा डुबेका, परमात्मालाई पुजेका परमानन्दमा डुबेका व्यक्ति, एउटा उद्यम रहित भएको अज्ञानी त्यो सामान्य बालक। यही नै दुईटालाई चिन्ता छैन, बाँकी रहेको सबैलाई चिन्ता पर्दछ। धेरै मान्छेहरू चिन्तामा डुब्दछन्। कुनै ठाउँमा माता पिता बन्धु कतै गएको बखतमा आफूलाई वरण गर्न चाहिँ एकदम आएको त्यो कुमार केटाहरूद्वारा चाहिँ सत्कार गर्ने क्रममा कुमार आफूलाई हेर्न आएका ती मानिसहरूलाई सत्कार गर्ने क्रममा कुमारीबाट चाहिँ मैले एउटा ज्ञान सिकेँ। के सिकेँ त भन्दा एउटी कुमारी थिइन् जसका माता पिता घरमा थिएनन्, होइन, बाहिर कतै गएको बेलामा चाहिँ उनलाई माग्न भनेर कतैबाट उनलाई चाहिँ विवाहको लागि अथवा के को लागि वरण गर्नको लागि भनेर चाहिँ उनीबाट आए। ती मानिसहरू आइसकेपछि उनी ती अतिथिहरूको लागि भोजन बनाउनको लागि भनेर भित्र गइन्। भोजन बनाउनको लागि अब भित्र गएको, भोजन बनाउने कुरा त केही पनि छैन। अब के गर्नु पर्यो भन्दा धान कुट्नु पर्यो भनेर धान कुट्न तयार भइन्। धान कुट्न लाग्दाखेरि उनको हातमा लगाइएका चुराहरू थिए, ती चुराहरू चाहिँ बज्न थाल्यो। चुराहरू बज्दै गए, उनी निकाल्दै जान्थिन्, कुराहरू बज्दै जान्छन्, उनी निकाल्दै जान्छन्। कुमारीको कुरा, कुमारीबाट मैले यो ज्ञान सिकेँ, होइन। एक दिन त्यो चुरा बज्दाखेरि मान्छेले चाहिँ धान कुटेको थाहा पाउलान्, नराम्रो होला, लज्जा होला भनेर चाहिँ उनी निकाल्दै गइन्। उनी बुद्धिमान थिइन् ती चाहिँ कुमारी, निकाल्दै गइन्, एक एकवटा चुरा निकाल्दै गइन्, निकाल्दै निकाल्दै जब हातमा एउटा मात्रै चुरा, एक एकवटा चुरा जब बाँकी रह्यो तब उनलाई आनन्द भयो, यानि कि चुरा बजेन। अब बाहिर मान्छे बस्ने मान्छेले यो धान कुटेर चाहिँ भर्खर कुट्नुपर्ने रहेछ, यो घर खाने धान पनि रहन्छ भन्ने मान्छेको भ्रम अब चाहिँ पर्दैन भनेर उनलाई बल्ल आनन्द भयो। फेरि उनी धान कुट्न लागेकी थिइन्, होइन। अब धान कुट्न लाग्दाखेरि अन्तिममा फेरि दुईटा चुरा पनि बेला बेलामा ठक्कर हुन थाल्यो, है। एकैवटा चुरा हुँदा बज्न छोड्यो भनेर चाहिँ उ गरेको, त्यो दुईटा चुरालाई पनि एक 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 गरेर चाहिँ फुटाइदिन्, निकालिन्, होइन। अब चुराको कुनै पनि आवाज आएन, अब चुराबाट आवाज आउने कुरै छैन, होइन। एउटा मात्रै चुरा चाहिँ भइसकेपछि आवाज आयो। त्यसैले हे शत्रु दमनकर्ता हे यदु, लोकको रीतिरिवाज जान्नको लागि लोकमा घुमिरहँदाखेरि मैले कुमारीबाट यो उपदेश सिकेँ, यो कुरा सिकेँ कि वासे बहु नाम कलहो भवेद वार्ता द्वयोरपि एक एव चरे तस्मात् कुमार्या इव कङ्कण। यी कुमारीबाट मैले के कुरा सिकेँ भने धेरैजना एक ठाउँमा बस्यो भनेदेखि त्यहाँ एउटाले एक थरी, एउटाले एक थरी, एउटाले एक थरी भनेर ए दिमाग खराब हुन्छ, झगडा मात्रै हुन्छ। दुईजना बस्यो भने कुराकानी हुन्छ, धेरैजना बस्यो भने झगडा हुन्छ, दुईजना बस्यो भने कुराकानी हुन्छ। त्यसैले कुमारीको हातमा रहेको एउटो चुरो जस्तै यो विद्वान जनले चाहिँ, यदि ज्ञान चाहने जनहरूले चाहिँ, यदि राम्रोसँग चाहिँ बुझ्न संसारलाई घुम्न चाहने जनहरूले चाहिँ एक एव चरे, एक्लै हिँड्नु पर्दछ, एक्लै बुझ्नु पर्दछ, एक्लै एक्लै रहनु नै, साधकले चाहिँ एक्लै रहनु नै विषय प्रति नडुब्नु हो, झगडाकोमा चाहिँ नफस्नु हो, कुराकानीमा चाहिँ नडुब्नु हो। एक्लै भइसकेपछि कुराकानी गर्नु पर्दैन, ध्यान एक चित्तले लगाउन पाइन्छ। त्यसैले यो कुमारीको कङ्कण यानि कि चुराबाट मैले यो कुरा सिकेँ भनेर चाहिँ भन्नुभयो। साधकले आसनलाई र प्राणलाई जितेर आलस्य रहित भएर एकदम मनलाई बसमा राखेर चाहिँ स्थिर गराउनु पर्दछ।
यस्ता कुराहरू चाहिँ मैले सिकेँ। यो मन चाहिँ परमात्मामा स्थिर हुन्छ अनि बिस्तारै जब यो मनले चाहिँ परमात्मामा स्थिर भइसकेपछि बिस्तारै कर्मको वासना पखाल्दै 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 जान्छ र सत्वगुणको प्रभावले रजोगुण र तमोगुण हट्दै जान्छ होइन। रजोगुणको प्रभावले तमोगुण हट्छ, सत्वगुणको प्रभावले रजोगुण हट्छ। यसरी चाहिँ गुणको प्रभाव एउटा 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 भइसकेपछि सत्वगुणको प्रभावले रजोगुण तमोगुण हट्छ। अनि दाउरा सकिएपछि आगो निभे जस्तै यो शरीरमा चाहिँ इन्धन को शक्तिले चाहिँ रहित भइसकेपछि, इन्धन भनेको के हो? इन्द्रिय सुखका इन्द्रिय इन्धनहरू, ती काम उत्तेजना बढाउने इन्द्रियहरू ती चाहिँ खतम भइसकेपछि इन्द्रियहरूले पनि दुःख दिँदैनन्। जसरी दाउरा सकेपछि आगो निभ्दछ, यसरी परमात्मामा चित्त स्थिर हुन्छ। बाहिर कुनै कुरा देखेर भित्र मनले सम्झेर केही जान्दैन, कोही केही पनि हुनेवाला छैन। जसरी बाणमा दत्त चित्त भएका बाण बनाउने मान्छेले चाहिँ एकदम सरकृत त्यो बाण बनाउने मान्छेले चाहिँ नजिकै गइरहेका राजालाई पनि देखेनन्। भयो के घटना भने सुनाउन थाल्नुहुन्छ। एक दिन बाण बनाउने मान्छे बाण बनाइरहेका थिए, आफू एकदम दत्त चित्त भएर, हेर्नुहोस् त, एकोहोरो एकोहोरो चित्त हरेक कुरामा लाग्नु पर्यो कि एकोहोरो दत्त चित्त भएर यो सरकृत यानि कि बाण बनाउने मान्छे जसरी लाग्नु पर्यो होइन। ऊ आफू एकदम एकदम बनाएर चाहिँ लागिरहेको थियो, लागिरहेको लागिरहेको थियो। त्यो बाटोमा चाहिँ राजा गएछन्। राजा गएको पछाडि पछाडि एउटा मान्छे चाहिँ राजालाई खोज्दै आएछन्। यो बाटो राजा गएको देखिस् भन्दा म यो बाटो त अहिलेसम्म कोही पनि हिँडेको छैन, शान्तै छ यो बाटो भन्ने हो। भनेको कति दत्त चित्त भएछन् कि राजाको सवारी पनि थाहा नपाउने गरी उनी आफ्नो काममा तल्लीन भएका भने हो। त्यस्तै तल्लीन हुनु पर्यो, त्यस्तै एकाग्र हुनु पर्यो, त्यस्तै मेधा हुनु पर्यो, त्यसरी चाहिँ लाग्नु पर्यो। यो कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ। वास्तवमा साधकले एक्लै हिँड्नु पर्दछ, निश्चित आश्रम हुनु हुँदैन, निश्चित आश्रयमा रहनु हुँदैन, सावधानी अपनाएर गुफा आदिमा रहनु पर्दछ साधकले, सन्यासीहरूले होइन। एकदम यस्ता के अरे आचरणहरूबाट आफ्नो परिचलित के अरे त्यो टाढा हुनु हुँदैन, आचरणहरू गर्नुपर्छ। असह्यलाई चाहिँ एकदम थोरै बोल्ने हुनुपर्छ होइन। परिचित हुनु हुँदैन, सबै आदिहरूबाट कोहीबाट पनि परिचित हुनु हुँदैन। ए आनन्द रहने, एक्लै रहने होइन। नित्य शरीरवालाको लागि चाहिँ घर बनाउनु दुःखको कारण हो, किनभने घर बनाइसकेपछि रङ गर्ने दुःख हुन्छ, प्लास्टर गर्ने दुःख हुन्छ, भत्केला दुःख हुन्छ, अर्कोले आएर ठेल्दैला दुःख हुन्छ, सरकारले कर बढाउला दुःख हुन्छ, कर तिर्नु पर्यो, दुःखै दुःख दुःखै दुःख। त्यही भएर यो घर बनाउने दुःख झन्झटबाट मुक्ति पनि मैले सर्पबाट सिकेँ। ऊ आफ्नो घर बनाउँदै बनाउँदैन, सर्पले आफ्नो घर आफैले खनेको आजसम्म थाहा छ, मुसाले बनाएको घरमा गएर बसिदिन्छ, गुफातिर गएर बसिदिन्छ, पुवालतिर गएर बसिदिन्छ होइन, अरूले बनाएको घरको छाना छानातिर गएर बसिदिन्छ, जहाँ टोड्को देख्यो त्यहीँ ल्याएर बसिदिन्छ। उसले कहिले पनि घर बनाउँदैन, अर्काले बनाएको घरमा चाहिँ सुखपूर्वक ऊ निवास गर्दछ। त्यसैले आफैले यत्रो सिर्जना गरेर दुःख पाउनुभन्दा यो चाहिँ सन्यासीहरूले चाहिँ विचरण गर्नु नै अन्त ए आज यता आज उता आज उता घुमिरहने, नभए जङ्गल छँदैछ, कुवा छँदैछ, गुफा छँदैछ, जिन्दाबाद भन्ने त्यतातिर लाग्नुपर्दछ भन्ने कुरा चाहिँ मैले सर्पबाट सिकेँ। आफ्नो घर गृहस्थीमा चाहिँ लिप्त बन्नु हुँदैन भन्ने कुरा चाहिँ मैले यहाँबाट सिकेँ। आफ्नो आधार अर्को नभएका सबैका आधार हुनुभएका परमात्मा भगवान नारायणले आफ्नो माया शक्तिद्वारा सृष्टि गरेको जुन जगतलाई फेरि कालरूप संसारबाट चाहिँ संहार गर्नुहुन्छ। प्रलयमा एक्लै अद्वितीय भएर भगवान बस्नुहुन्छ, अद्वितीय पुरुष हुनुहुन्छ उहाँ। परमात्माको शक्ति कालले चाहिँ सत्व आदि गुणहरूमा चाहिँ विभाजन भएको छ, कालद्वारा चाहिँ भगवानको विनाश गर्नुहुन्छ होइन। परमात्माको ध्यान, परमात्माको चिन्तन, यस्ता प्रकारका गुरुहरूबाट लिएको यो ज्ञानले नै आनन्द रूप भगवान आदि मोक्ष रूप भगवानलाई चाहिँ प्राप्त गर्ने माध्यम हो। हे शत्रुनाशक राजा, परमात्माले केवल आत्माको शक्तिद्वारा चाहिँ कालद्वारा त्रिगुणमय आफ्नो मायालाई चाहिँ क्षोभित बनाएर एकदम माया शक्तिद्वारा चाहिँ यो क्रियात्मक संसारलाई चाहिँ सिर्जना गर्नुहुन्छ र यसैलाई त्रिगुणात्मक विश्वलाई चाहिँ आफैमा चाहिँ सिर्जना गरेर आफैमा पछि मिलाउनु पनि हुन्छ। प्राणरूप सूत्रमा यो सारा विश्व चाहिँ ओतप्रोत भएको छ, रहेको छ, प्राणबाट अड्किएको छ। प्राण भएन भने यो संसार केही पनि रहँदैन, प्राण भयो भने संसार सर्वत्र रहन्छ। जसरी माकुरोले आफ्नै नाभिबाट मुखबाट चाहिँ जाल फिजाएर त्यही जालमा परेको त्यो जुन बिहार गरेर त्यही जालमा आफैलाई लीन गराउँछ, त्यसै गरी परमात्माले पनि यो जगतको सृष्टि आफैबाट गर्नुहुन्छ र आफैमा जगतको संहार गर्नुहुन्छ भन्ने कुरा मैले माकुरोबाट सिकेँ। हेर्नुहोस् त, माकुरोले जाल आफैबाट सिर्जना गर्छ, आफै त्यसमा विहार गर्दछ, आफै घुम्दछ, आफै रहन्छ, आफै बस्छ र अन्तिममा त्यो जालो आफैमा मिलाउँछ। त्यो हो परमात्माले पनि यस्तै गरी गर्नुहुन्छ। परमात्माले हेर्नुहोस्, आफै सृष्टि गर्ने, आफै त्यो संसारमा रहने र आफै विलय गर्ने, यो भगवानको यो क्रियालाई चाहिँ मैले माकुरोबाट सिकेँ। जो प्राणी निश्चयात्मिका बुद्धिलाई चाहिँ एकदम निश्चयात्मिका बुद्धिले चाहिँ स्नेह, द्वेष र डरका कारण जहाँ जहाँ मन लगाउँछ त्यो प्राणी त्यही त्यही रूपमा पाउँछ भन्ने कुरा चाहिँ मैले कुमालकोटीबाट सिकेँ। कसरी भन्दा भित्तामा कुमालकोटीले भित्तामा रहेको पुवाल बनाएर त्यसमा बन्द एउटा चाहिँ किरालाई लगेर बन्द गर्दछ र एकदम कुमालकोटी बन, कुमालकोटी बन, कुमालकोटी, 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 कुमालकोटी भनेर आफ्नो अनुहार देखाएर खालि कुमालकोटी बनाउनको लागि प्रेरित गर्छ। अन्तिममा लगेको त्यो किरालाई उसले कुमालकोटी नै बनाएर छोड्दछ, कुमालकोटी नै बनाउँदछ, होइन? यो घटना तपाईँहरूलाई वैज्ञानिक लाग्दैन भने तपाईँहरू हेर्नुहोस्, कुमालकोटीको यो घटनालाई प्रत्यक्ष देख्न पाइन्छ, हेर्न पाइन्छ। कुमालकोटीले एउटा केही किरालाई समाउँदछ, होइन? त्यो पुतलीहरू बन्ने जस्तै के खालको किरालाई बच्चै बेला समाउँछ र एउटा पुवालमा लगेर चाहिँ थुन्छ। अनि त्यो माथि भित्र पुवालको मुखमा आफू बसेर कुमालकोटी बन, कुमालकोटी, कुमालकोटी भनेर आफ्नो अनुहार देखाएको देखाइ देखाएको देखाइ देखाएको देखाइ गराउँछ। अब त्यो भित्र बसेको त्यो जुन जीवले छ, अब मलाई यसले मार्छ, अब यसले मलाई खान्छ, अब यसले मलाई सिद्धाउँछ, अब मलाई चाहिँ यसले मार्छ, म कुमालकोटी, ओहो ओहो कुमालकोटी कुमालकोटी भन्दा भन्दै कुमालकोटी भन्छ। मैले कुमालकोटीबाट यही कुरा सिकेँ कि मान्छेले चाहिँ डर होस्, द्वेष होस्, जेका कारण, स्नेहको कारण होस्, जेमा मन लगाउँछ अन्तिममा त्यो प्राणी त्यसै रूपमा प्राप्त हुन्छ। अन्त्य यामती सागति पनि भन्ने गरिएको छ। अन्तिममा उसले त्यही जुन मति बनायो त्यही गतिलाई प्राप्त गर्दछ भन्ने कुरा चाहिँ मैले कुमालकोटीबाट सिकेँ। एवं गुरु व्यस्त एतेभ्य एसामे शिक्षिता मति, यस्ता प्रकार मैले सबै गुरुबाट यिनै यिनै कुरा सिकेँ। मैले तपाईँलाई भने। अन्तिममा मैले एउटा मेन गुरु, मेरा मुख्य गुरु एकजना हुनुहुन्छ, उहाँबाट के सिकेँ भन्नुहुन्छ, देहो गुरुर मम विरक्ति, मेरो शरीर वैराग्य र विवेकको कारण बनेको यो शरीरलाई नै मैले मेरो अर्को गुरुको रूपमा मानेको छु। यो मेरो शरीर पनि मेरो एउटा गुरु हो, होइन? वैराग्य र विवेकको कारण बनेको, परिणाम निरन्तर दुःखमयी यो संसार, मृत्युमय संसारलाई धारण गरेको, तैपनि यो शरीर मेरो गुरु नै बनेको छ। यो शरीरले पनि मलाई ज्ञान दिएको छ, यो शरीर पनि मैले बुझेको छ। यही शरीरलाई माध्यम बनाएर मैले तत्त्वको यथार्थता विचार गर्ने, किनभने मध्यस्थ गुरु त उहाँ नै हुन्थ्यो। शरीर थिएन भने मैले ती गुरुहरूको बारेमा चिन्तन गर्न सक्दिनथेँ, बुझ्न सक्दिनथेँ। त्यसैले मेरो गुरु, मेरो शरीर पनि आफै गुरु हो। फेरि पनि यो शरीर चाहिँ कुकुर स्याल आदिको चाहिँ भक्ष्य चिज हो भनेर चाहिँ यसमा आसक्ति गर्नु हुँदैन भन्ने विचार गरेर मैले यसमा आसक्त नगरिकन म घुम्दछु। शरीरमा चाहिँ, शरीर भनेको कुकुर स्याल गिद्धहरूको चाहिँ भक्षण गर्ने चिज हो, केही पनि सिप लागेन भने आगोले डढाएर जाने चिज हो। त्यसैले मैले यसमा कुनै पनि आसक्ति राखेको छैन। अति दुःखले चाहिँ धन सङ्ग्रह गरेर मानिस शरीरलाई चाहिँ भोग सम्पादन गर्दछ। स्त्री पुत्र धन दौलत नोकर चाकर घर परिवार इष्टमित्र जोड्दछ र तिनीहरूको लालन पोषणमा चाहिँ लगाउँदछ। मर्ने स्वभावको यो शरीरलाई चाहिँ उसले एकदम अजर अमर सम्झिन्छ, म नै शरीर हुँ भन्ने कुरा सम्झिन्छ। आयु समाप्त भएपछि मरेर जान्छ, केही न केही केही न केही गयो, गोविन्दाय नमो नमः स्वाहा। त्यसैले यो शरीरमा पनि अभिमान गर्ने मानिस काम नलाग्ने हो। यो शरीरमा अभिमान गर्ने मानिसलाई जिब्रोले एकातिर तान्छ, प्यासले अर्कोतिर तान्छ, जननेन्द्रियले अर्कातिर तान्छ, छालाले अन्तै तान्छ, पेटले अन्तै तान्छ, कानले अन्तै तान्छ, नाकले अन्तै तान्छ। के भने यो भने हेर्नु, शरीरमा अभिमान गर्ने मान्छेलाई जिब्रोले मिठो खाउँ भन्छ, एकतिर तानु होइन, अनि प्यासले पानी पिउँ भन्छ, अर्कैतिर तान्छ, जननेन्द्रियले अर्कैतिर तान्छ, जननेन्द्रिय बुझिहाल्नुहुन्छ होइन, छालाले राम्रो लगाउँ मेकअप लगाउँ भन्ने सोध्छ होइन, पेटले भोक लाग्यो भन्ने सोध्छ, अन्तै सोध्छ, कानले ए अर्कै कुरा यस्तो मिठो सुन्न पाएको हुन्थ्यो बरु भात नखाए नि हुन्छ यो सुनौ भन्ने सोध्छ, कान त्यस्तो ऊ छ, नाकले फेरि राम्रो सुँघाउन है, खानेकुरा भने भरे खाउँला, सुँघ्ने कुरा चाहिँ राम्रो सुँघाउन, मिठो सुँघाउ भने पो आनन्द आउँछ भन्छ। आँखाले चञ्चल आँखा यो जुन छ यो पनि अन्तै हेर्न मन पराउँछ। त्यसैले यसरी धेरैवटा सौताहरूको बिचमा बसेको यो गृहरूपी घररूपी यो शरीररूपी यो स्वामीलाई नै यो सबै सौताहरूले एकअर्कातिर तान्छन्। ल हेर्नुहोस्, यो शरीररूपी स्वामी गृहरूपी यो जुन स्वामीलाई चाहिँ नाक रूपी सौताले एकतिर तान्छ, कान रूपी सौताले एकतिर तान्छ, आँखा रूपी सौताले अर्कोतिर तान्छ, पेट रूपी सौताले अर्कोतिर तान्छ। हेर्नुहोस्, यस्ता प्रकारले मैले यो गुरुलाई पनि शरीर रूपी गुरुलाई मानेको छु। भगवान्ले आफ्नो शक्ति स्वरूप मायाद्वारा चाहिँ विभिन्न प्रकारका जीवहरूका शरीरहरू, रुखहरू, सर्पहरू, अन्य पशुहरू, चराहरू, घाँस, माछा आदि गरेका विभिन्न प्रकारका सृष्टि गरेर पनि सन्तुष्ट हुनु भएन। त्यसपछि ब्रह्मको चाहिँ अपरोक्ष साक्षात्कार गर्ने बुद्धि भएको अत्यन्त विवेकशील मानिसको सृष्टि गर्नुभयो भगवान्ले। र अन्तिममा उहाँलाई हर्ष पनि भयो जब उहाँले चाहिँ एकदम जीवका शरीरहरू, रुख, सर्प, अन्य पशुहरू, चरा होइन, डाँस, हाँस, लगायतका विभिन्न प्राणीहरू बनाउनु भयो, उहाँलाई सन्तुष्टि मिलेन। जब उहाँले चाहिँ मनुष्य शरीर बनाउनु भयो, विवेकशील मानिस बनाउनु भयो, बुद्धि भएको मानिस बनाउनु भयो, तब उहाँलाई अत्यन्तै आनन्द आयो। ए ल, मैले बनाउन खोजेको सृष्टि त यो पो हो त, मैले बनाउन खोजेको चिज त यो पो हो त भन्ने कुरा उहाँलाई लाग्यो। यो लोकमा अनित्य भएर पनि एकदम पुरुषार्थ दिने अत्यन्त दुर्लभ शरीर, दुर्लभ छँदै छैन त, दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुर, दुर्लभ छ यो शरीर होइन। यो शरीर चाहिँ धेरै जन्म जन्मान्तरको उसपछि पाएर पनि विवेकी मानिसले एकदम मृत्युद्वारा पछ्याइएको शरीरमा चाहिँ मम बुद्धि गर्दछ, आफू बुझ्दैन, कुरो मोक्षको लागि प्रयास गर्दैन। त्यसैले हे यदु, मोक्षको लागि प्रयास गरिहाल्नुपर्दछ। मनुष्य शरीर पाएको मान्छेले त मोक्षको लागि अगाडि गर्नुपर्छ, विषय सुखमा होइन। विषय सुख त 84 जुनीमा अगाडि जुनीहरूमा पाइसकेको छ, विषय भोगमा चाहिँ डुल्नु हुँदैन भन्ने कुरा चाहिँ मैले यहाँबाट सिकेको छु। यसरी वैराग्य उत्पन्न भएको, आसक्ति रहित, अहङ्कार शून्य, ज्ञानको प्रकाशयुक्त म आफ्नै स्वरूपमा स्थित भएको हुनाले पृथ्वीमा म यसै कारणले आनन्ददायी भएर घुम्दछु। एउटै गुरुबाट सुदृढ पुरा ज्ञान हुँदैन भने एकदम त्यसैले ऋषिहरूले पनि एउटै अद्वितीय ब्रह्मलाई नै धेरै प्रकारले बताएका छन्। मुख्य गुरु एउटै हुन्, एउटै गुरुबाट चाहिँ यसरी ज्ञान लिने हो। यसरी हुँदैन भने पनि भगवान्ले अनेक प्रकारका गुरुहरू, अनेक प्रकारका रास्ताहरू, अनेक प्रकारका बाटोहरू ब्रह्मलाई चाहिँ अद्वितीय ब्रह्मलाई विभिन्न प्रकारको सगुण साकारमा द्वितीयमा धेरै तरिकाले व्याख्या गरिदिनु भएको छ। त्यो सबै मनुष्यहरूलाई सजिलो होस्, वातावरण उहाँहरूलाई चाहिँ चिन्तन गर्नको लागि सजिलो होस् भनेर व्याख्या गरिदिनु भएको हो भनेर यदुलाई अवधूत भेष गर्नुभएका दत्तात्रेय ब्राह्मणले ज्ञान दिनुभएको कुरा भगवान श्रीकृष्णले चाहिँ उद्धवलाई कति बेला प्रवास क्षेत्रमा जाने बेलामा चाहिँ उद्धवले रोक्दाखेरि बताउनु भएको यो ज्ञान यहाँ भगवान भन्नुहुन्छ। अगाध बुद्धिवाला जो अवधूत ब्राह्मणले राजा यदुलाई यति भनिसकेपछि राजाले उनलाई वन्दना गरे, पूजा गरे र एकदम राजाबाट आज्ञा लिएर उहाँ पनि फेरि आफ्नो बाटो रमाउँदै रमाउँदै हिँड्न थाल्नुभयो। यसरी अवधूत ब्राह्मणको कुरा सुनेर पूर्वजन्मका एकदम पूर्वज सबै पूर्वजहरूका पनि पूर्वज हुनुभएका राजा यदु एकदम सम्पूर्ण विषय आसक्तिले रहित भएर ब्रह्मनिष्ठ बन्नुभयो र दत्तात्रेयबाट पाएको, दत्तात्रेय गुरुबाट पाएको उहाँले ज्ञानलाई आफूले चिन्तन गर्नुभयो, मनन गर्नुभयो र आफूमा जीवनमा लागू गर्नुभयो अनि ब्रह्मनिष्ठ बन्नुभयो भन्ने कुरा चाहिँ यो अध्यायमा बताइएको। यो 24 गुरु यहाँसम्म बताइएका दत्तात्रेयले चाहिँ 24वटा र आफ्नै देह शरीर 25वटा गुरुको वर्णन गर्नुभएको सम्मको अध्याय, यहाँभन्दा पछाडि गुरुको वर्णन छैन, यहीँसम्म मात्रै गुरुको वर्णन गरिएको यो अध्याय। त्यस्तै भागवत महापुराण पारमहंस्यां संहितायां एकादशस्कन्धे नवमो अध्याय, नवौँ अध्यायमा विभिन्न गुरुहरूबाट प्राप्त गरेका विभिन्न शिक्षाहरू ज्ञानहरूलाई हजुरहरूले पनि एकदम जीवनमा लागू गर्नुहोस् र आफूले त्यो कुरालाई चाहिँ लागू गरेर एकदम ब्रह्मनिष्ठ ब्रह्मज्ञानी बन्नुहोस् भन्ने कुरा बताउँदै सबैतिरबाट ज्ञान आर्जन हुन सक्दछ, सर्वत्र ज्ञानै ज्ञान मिलेको छ, तर हेर्ने दृष्टि आफ्नो ज्ञानको चाहिँ दृष्टि चाहिँ उगाउनु पर्यो, ढोका उगारेर हेर्नु पर्यो, ज्ञान रूपी चक्षु उगारेर हेर्नु पर्यो कि ज्ञान सर्वत्र पाइन्छ, गुरु प्राप्त हुन्छ हैन। गुरु आफूले खोज्न सक्नु पर्यो, ज्ञान दृष्टि लगाएर गुरु हेर्नु पर्यो, गुरु सर्वत्र पाइन्छ भन्ने शिक्षा रहेको यो नवौँ अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु। श्री गुरु चरण कमलेभ्यो नमो नमः।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।